उहाँ चाहिँ हाम्रो सुक्रियाङ्गी। कहाँ गएर आउनुभयो? इक्जाम कस्तो भयो भने के?
एकदम राम्रो। आसो प्लिज प्लिज।
के भनौँ भने this is Satrajal homestay होइन, this is restaurant भनौँ, एउटा रेस्टुरेन्ट नै हो। अब तपाईँहरू अझैसम्म पनि यो काठमाडौँ भ्याली नजिकै भएर पनि होइन यहाँसम्म आउनु भएको छैन भने प्लिज एकचोटि आइदिनु होला, आउन सक्नुहुन्छ तपाईँहरू। सरी गाइज, सरी, किन सरी भनेदेखि म चाहिँ आज कहीँ जान पाएन। एकदम यत्रो ठुलो पानी परिरहेको थियो दिउँसो होइन, मैले अलिकति भिडियो नै गरेन त्यो पानी परेको, त्यसको लागि पनि सरी। अनि त्यो कहाँ ऐसेलु खान जाने भन्ने प्लान थियो होइन, तर ऐसेलु खान जान पाएन, के को कारणले भन्दाखेरि पानी परिरहेको कारणले गर्दा। Hello and good morning everybody, welcome back to Bhupesh Lama Vlogs, welcome back to Bhupesh Lama YouTube channel. स्वागत छ फेरि पनि तपाईँहरूलाई मेरो नयाँ भिडियोमा। हिजो मदर्स डे एन्ड हिजोको भिडियो पनि अहिलेसम्म मैले पब्लिक गरेको छैन है, आज बेलुका पब्लिक हुन्छ होला। एन्ड आजको भिडियो, आज न्यू भिडियो मैले स्टार्ट गरिदिइहालेँ। सो भिडियोलाई अगाडि बढाउनुभन्दा अगाडि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न सक्नुहुन्छ, भिडियोलाई लाइक गरिदिनुहोस् एन्ड भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। एन्ड भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न सक्नुहुन्छ भन्दै ओके भिडियोलाई अगाडि बढाऊँ। एन्ड अब म चाहिँ टक्क फ्रेस भएँ, भर्खरै फ्रेस भएको उठेर है। अब मलाई यहाँ गाउँमा लाउनलाई यहाँ चप्पलै भएन के, तलतिर काठमाडौँ भन्नाले चापा गाउँतिर चाहिँ चप्पल थियो मेरो, त्यहीँ राख्यो होइन, त्यहीँ छुट्यो के। अब म चाहिँ चप्पल किन्न जाँदैछु पसलतिर टक्क लगाएर होइन, स्वाट गाउँ जाउँ अनि चप्पल किनेर आइदिउँ। अनि आजको प्लान चाहिँ खासै के छ भनेदेखि खासै केही छैन। के भन्छ, यहाँ लुगा धुनुपर्ने छ क्या मेरो, तलतिर लगाएको लुगाहरू सब धुनुपर्ने छ। अनि त्यो टक्क लुगाहरू धुन्छु म। अनि त्यसपछि पानी परेन भने चाहिँ ऐसेलु खान जानुपर्ने हुन्छ हामी, टक्क लामे डाँडातिर ऐसेलु खान जानुपर्ने हुन्छ, त्यहाँको भिडियो आउँछ। अनि लास्टमा चाहिँ त्यहाँ तल अङ्कलसँग भेट्न जानुपर्ने हुन्छ। भोलि मेरो प्रोग्राम रहेको छ क्या, तर पनि यहाँ यस्तो के भन्छ रुगा र खोकीले तनाव पारिसक्यो मलाई है। त्यही भएर अहिले म हेल्थ पोस्ट पनि जानुपर्ने हुन्छ औषधि लिनको लागि। त्यहाँतिर मलाई बोलाइरहेछ है, तर त्यो उसलाई देख्दैन क्या। हाम्रो आङ्गी हो उहाँ पनि। अब हामी चल्दिउँ पसलतिर, त्यहाँ टक्क सत्र झ्यालमा पनि छिर्नुपर्ने हुन्छ हामी यसो एक लट होइन, त्यहाँ सत्र झ्यालतिर छिर्दिउँ अनि मात्र पसलतिर जाउँ। पसलतिर गएर के भन्छ, पसलतिर गएर चप्पल सप्पल किन्ने हो। अनि टक्क त्यहाँ चाहिँ हेल्थ पोस्ट खुल्ने टाइममा मात्र जाने हो कि म, त्यही भएर चाहिँ यहाँ सत्र झ्यालमा छिर्दिउँ। यहाँ चाहिँ हाम्रो पुरा मकैहरू चाहिँ रोपिसक्नु भएछ क्या हाम्रो गाउँतिर, देख्न सक्नुहुन्छ पछाडि होइन। मकैहरू रोपेर यो मकै गोड्ने भन्छ होइन, गोड्ने बेला पनि भइसकेको छ। कोही कोही कुनैको चाहिँ गोडिसकेको छ, तर हाम्रो गोडेको छैन। तर यो हाम्रो बारी चाहिँ होइन है, हाम्रो अर्कै हजुरबाहरूको बारी हो। तर हाम्रो बारी चाहिँ माथि रहेको छ क्या, तर हामी त्यता जाँदैनौँ होला आज होइन। मैले पहिलाको भिडियोहरूतिर पनि देखाइसकेको छु। Then okay let's go तलतिर। अब हामी यतातिर छिर्दिउँ। यहाँ हाम्रो अङ्कलहरू पनि आउँदै हुनुहुँदो रहेछ होइन, उहाँहरू चाहिँ अङ्कल र कार्पु भाइ छ। उहाँहरू चाहिँ अङ्कललाई के सामान पुर्याउन जानुपर्ने रे तल, हाम्रो माइला अङ्कल हुनुहुन्छ तल। अब म पनि भेट्न जानुपर्ने त थियो, तर अहिले एकछिनमा सायद म अहिले नै जान्छु होला। अब बेलुका भेट्न जाने प्लान थियो होइन, तर बेलुका जाउँ कि नजाउँ अब अहिले गयो भने होइन, हेरौँ अब के हुन्छ। यहाँतिर भित्रतिर छिर्दिउँ न यसो। Then म चाहिँ पसल पुग्न लागेँ है, तर म पसल जानुभन्दा अगाडि चाहिँ यहाँ माइला अङ्कल श्रीकृष्ण अङ्कलकोमा चाहिँ छिर्नुपर्ने हुन्छ। पहिला फर्स्टमै उहाँसँग भेटिदिउँ के, अनि त्यसपछि बेलुका चाहिँ अब आउँदिनँ म तलतिर है। त्यहाँ उहाँसँग भेटिदिउँ अनि त्यही हो, उहाँले के भन्नुहुन्छ सुनौँ एकछिन होइन। अनि त्यसपछि पसल जान्छु, त्यस होइन पसल होइन, फर्स्टमा हेल्थ पोस्ट जान्छु, त्यसपछि चाहिँ पसल आउँछु। ओके ल म चाहिँ यहाँ ट्याक्कै लगाएर चाहिँ अङ्कलको घरमा आइपुगिसकेँ होइन। हाम्रो अङ्कल चाहिँ यतातिरै हुनुहुन्छ होला। हेलो, कहाँ हुनुहुन्न यार, यत्रो ताल त झुन्डाएर राखेको रहेछ। अब कहाँ जानुभयो होला यार? खतम भयो नि त अब, खतम। अब यतातिर घुमेर काम छैन, सिधै चाहिँ तलतिर जाउँ। अब अङ्कलसँग चाहिँ म सायद बेलुका नै भेट्छु होला, के गरौँ त होइन, अङ्कलै हुनुहुन्न रहेछ त, अब के गर्नु। टक्क लगाएर तलतिर जाउँ त्यहाँतिर, अनि त्यसपछि टक्क औषधि सौषधि लिउँ। औषधि लिइसकेपछि चाहिँ हामी चप्पल किन्नुपर्ने हुन्छ, चप्पल किनौँ, त्यति मात्र हुनेछ हाम्रो। टक्क केटाहरू चाहिँ आइरहेको रहेछ। स्कुल जानु लाग्यो के हो? ए बहुत गजब छ, सन्चै भनौँ। कति कति दिनपछि हो हाम्रो भेट।
खै सम्झी टन्नै भयो नि।
इक्जाम आउँदैछ होइन अब?
इक्जाम सुरु सम्झी।
आजबाट?
अस्तिबाट।
हाम्रो सम्धीहरूसँग होइन, साथीहरूसँग चाहिँ धेरै पछि भेट भयो मैले। उनीहरूको पनि इक्जाम चल्दै रहेछ 11को, तर अब ठिकै छ, उनीहरू अब 12मा पुग्छ, केही छैन। अर्को पालिसँगै दिउँला इक्जाम। यसपालि पास हुने मैले छाँटकाट देखेको छैन कि, त्यही भएर चाहिँ म अर्को पालि दिनु पर्ला जस्तो लागिरहेछ। Then पहिला हेल्थ पोस्ट चल्दिउँ, त्यसकै खुसीमा हुनुपर्छ है। एन्ड मैले चाहिँ औषधि लिएर चाहिँ फर्किसकेँ। यति यस्तो औषधिहरू दिनुभएको छ मलाई होइन। खै त ला, एउटा सानो औषधि थियो, एउटा सानो यहीँ रहेछ, खल्तीमै रहेछ। एन्ड म चाहिँ यहाँबाट चाहिँ चप्पल लानुपर्ने हुन्छ। मैले अघि चप्पललाई अर्डर गरिसकेको छु होइन, टक्क लाएर यता हुनुहुन्छ। अँध्यारो छ, देखिएन। हाई गालो चप्पल आङी खै त यार। मेरो चप्पल चाहिँ के भन्छ अङ्कलले लगिसक्नु भएछ है। अङ्कल हुनुहुन्थ्यो अघि, अङ्कलले किनिदिनु भयो मलाई चप्पल। टक्क चप्पल चाहिँ अङ्कलले लगिसक्नु भएछ। म औषधि मात्र लिएर जानुपर्ने भयो। यहाँ अब माइला अङ्कल त्यो के भन्छ हाम्रो श्रीकृष्ण अङ्कलसँग भेट्नुपर्ने थियो, तर अहिले भेट्न मिलेन। अब टक्क बेलुकातिर आएर चाहिँ हामी भेट्नुपर्छ। चल्दिउँ अनि लुगासुगा धुनुपर्ने काम छ, लुगासुगा धुन्छौँ। त्यति नै हुनेछ आजको हाम्रो। यहाँ यो मान्छे चाहिँ स्कुल नगएर गाडी खेलेर बस्ने मान्छे यो चाहिँ। उयो स्कुल नगएर, स्कुल नजाने हरामी मान्छे के हरामी। ऊ यसले गाडी कुदायो है, कुदायो।
मोड न।
घुमाउ न।
ब्याग पनि आउँछ।
ओहो। खै देऊ त म चलाउने एकचोटि। यो मलाई यो भिडियो गरिदेऊ त।
या।
हान्छु त, चला तिमीलाई।
त्यसै मोडिदिउँ त यहाँ अगाडि टायर।
ए।
ओहो, डेन्जर।
ल।
बाब्ले। एराङ अट्के। ओहो।
चार्ज गर्नुपर्छ यता पनि।
ओहो।
कार्पु भाइले चाहिँ पुरा गाडी खेल्दैछ है, त्यहाँ अगाडि देख्न सक्नुहुन्छ गाडी। उहाँ मैले पनि ट्राई गरेँ, मजा आइरहेछ।
आइरहेछ।
स्कुल नजाने मान्छे कि स्कुल नजाने मान्छे हो। हान ब्राइला भाइ।
स्कुल जानेको छु, स्कुल चाहिँ नगइकन त्यत्तिकै बसिरहेको छु।
कहाँ जान लाग्नु भयो भने?
हेर्नु दादा।
आफसा।
हेर्नु यहाँ।
वनमा जान लाग्नु भयो अरे उहाँ चाहिँ।
अलि अलि।
उठ्छ उठ्छ। ल अब के गर्ने, केही नगर्ने। यहाँ औषधि खानुपर्ने छ कि मेरो साँच्चै, यहाँ औषधि खाइदिउँ। औषधि सकाउनु पर्ने भनेको छ है। टक्क लगाएर चाहिँ औषधि खाइदिउँ। अनि त्यसपछि अहिले 2 बजे, अनि त्यसपछि 10 बजे, रातिको 10 बजे खानुपर्ने छ औषधि। त्यति नै हो गाइज। ओके, एन्ड फेरि पनि म जोडिसकेँ भिडियोलाई होइन, तर सरी सरी गाइज सरी। किन सरी भनेदेखि म चाहिँ आज कहीँ जान पाइनँ। एकदम यत्रो ठुलो पानी परिरहेको थियो दिउँसो होइन, मैले अलिकति भिडियो नै गरिनँ त्यो पानी परेको, त्यसको लागि पनि सरी। अनि त्यो कहाँ ऐसेलु खान जाने भन्ने प्लान थियो होइन, तर ऐसेलु खान जान पाइनँ। के को कारणले भन्दाखेरि पानी परिरहेको कारणले गर्दा अब भिडियो मैले बनाउनै पाएन, सोचे जस्तो भिडियो बनाउनै पाएन। Sorry guys. उहाँ चाहिँ हाम्रो सुक्रियाङी कहाँ गएर आउनुभयो? इक्जाम कस्तो भयो भने के?
एकदम राम्रो।
Please प्लिज आसो
आसो भाइ ल। And this is my home town. यो के भन्छ बर्खा बेला चाहिँ यस्तो ल्याङ हानिदिन्छ नि यो बाटोहरूले होइन, त्यो पुरै हिलो हिलो भइरहेको हुन्छ अनि हिँड्नै झ्याउ लाग्छ क्या। सो तर हिँड्नै पर्ने हुन्छ होइन, अब के गर्नु त। त्यो फेरि बर्खा होइन, त्यो बर्खा नभएको बेलालाई के भन्छ, त्यस्तो बेला चाहिँ के भन्छ धुलो धुवाहरू यस्तो आइरहेको हुन्छ है। त्यस्तो बेला धुलो धुवाले गाह्रो पार्छ। यस्तो बेला फेरि बर्खा बेला चाहिँ यो के भन्छ हिलोले गाह्रो पार्ने हुन्छ हामीलाई। गेगन धोक्सिप। अब हामी एकचोटि यहाँ सत्र झ्यालमा छिर्दिउँ न होइन, मेरो पहिलाको काम गर्ने ठाउँ हो नि त यो। टक्क लाएर देख्न सक्नुहुन्छ, this is सत्र झ्याल। मैले धेरै भिडियोमा देखाइसकेँ होइन, फेरि पनि देखाइदिउँ न के छ र। टक्क लाएर यो this is सत्र झ्याल, तपाईँहरू आउन सक्नुहुन्छ। This is सत्र झ्याल होमस्टे भनौँ, रेस्टुरेन्ट हो यो एउटा। हेलो हजुरबुवा, ओ हजुरबुवा, ओ मेमे, तपाईँलाई यत्रो बोलाइरहेको छु, पुरा इग्नोर हानेर चलिदिनुहुन्छ यार। कहाँ जान लाग्नु भयो भने क्या? ए ल ल, मैले होइन यस्तो बोलाइरहेको छु होइन झन् उहाँलाई, उहाँ भने बोल्दै नबोली पुरा सुई सुई हिँडिदिइराख्नु भएको, अब के गर्नु त होइन। हेर्नु यहाँ दियाले हाई गरिरहेको छ, फेरि हाई गर त। ऊ चाहिँ टक्क वाइफाई चलाउन आएको हो कि यहाँ टक्क होइन, हो कि होइन रे? भिडियो के हेर्छौ त वाइफाईमा तिमी? अनि टिकटक ब्यान्ड भइसक्यो तर पनि हेर्छ। This is सत्र झ्याल, ट्याक्कै 17वटा झ्याल रहेको छ, गर्न सक्नुहुन्छ। 1 2 3 4 1 2 3 4 5 6 7 8 9 10 11। अनि यता साइडमा रहेको छ, यहाँ पनि एउटा ऊ छ, यहाँ पनि एउटा रुम रहेको छ। अनि यता रहेको छ 12 13 14 15 16 17, उता साइडमा पनि रहेको छ क्या एउटा, उता साइडमा रहेको छ एउटा। सो त्यता गरेको चाहिँ 17वटै ठ्याक्कै छ। यस्तो रुखहरूले टक्क बवाल देख्ने गरी सुहाउने गरी राखेको छ यहाँ चेयरहरू। एन्ड this is ऐना, हाम्रो ऐना रहेको छ यहाँ। खै अलिकति कपाल त के भइरह्यो यो गाज्याङ गुजुङ। ए यहाँ त फेरि पानीले त पुरा हान्छ त नि होइन। के भनौँ भने this is सत्र झ्याल होमस्टे होइन, this is restaurant भनौँ, एउटा रेस्टुरेन्ट नै हो। अब तपाईँहरू अझैसम्म पनि यो काठमाडौँ भ्याली नजिकै भएर पनि होइन यहाँसम्म आउनु भएको छैन भने प्लिज एकचोटि आइदिनु होला, आउन सक्नुहुन्छ तपाईँहरू। एकदम अब राम्रो रहेको छ। सुविधा त के भनौँ होइन, तर बाटो चाहिँ अहिले त्यहाँ लेलीतिर अलि विकास हुँदैछ क्या, बाटो बढ्दैछ। सो त्यो बाटो बढाइरहेको कारणले पुरा बिग्रिरहेको छ कि हिलो हिलो हुन्छ। सो अर्को वैकल्पिक बाटोको प्रयोग गरेर आउन सक्नुहुन्छ तपाईँहरू टक्क लाएर। अनि यो चाहिँ पुरा यहाँ चाहिँ नाइट स्टेदेखि सब हुन्छ होइन, ग्रुप ग्रुपको लागि हुन्छ। सो आउन सक्नुहुन्छ तपाईँहरू, रमाइलो गर्न सक्नुहुन्छ, बार्बिक्यू सब हुन्छ यहाँ होइन। अनि त्यही हो, आउन सक्नुहुन्छ यहाँतिर। अब तलतिर हाम्रो दाईहरू हुनुहुन्छ होला, बिहान पनि आएको थिएँ आउन त। यता ए बस्ने ठाउँहरू चाहिँ यस्तो रहेको छ हाम्रो होइन। भित्र पनि छ, भित्र चाहिँ मैले पहिल्यै देखाइसकेको कारणले म अहिले भिडियो देखाइनँ। हामीले फेरि पनि भेटिसकेको छ सेते दोस्तलाई। Hello good,
अरे भोसडी साला।
मुख छाड्छ रे मलाई। यहाँ अङ्कलहरू हुनुहुन्छ।
हामी चाहिँ पुरा पब्जीमा व्यस्त छ है।
वाह, मलाई त भेट्न साथ मुख छाडिदियो नि त, के गर्ने त अब? यसलाई ठोकिदिउँ भन्दिनँ कि अझ नठोकौँ।
ए ठोकिदिउँ।
हेर यहाँ आमामा चक्कु देखाइरहेछ यार मलाई। हेट,
थाहा हुँदैन।
एक्जाम कस्तो भयो यार तेरो यार?
ए बबाल।
बवाल भयो। ल ठिक छ, गुड हाने एकचोटि फेरि। ल ल ल ल ल, म चाहिँ पसलतिर जाने भनेर आएको हो, अङ्कलसँग भेटेर जानुपर्ने छ मेरो। सो म चलिदिन्छु है त केटा हो। ओके ल है दाइ, ओके। This is kitchen, हाम्रो 17 सालको किचन।
अब चल्दिउँ। हाम्रो हजुरबुवाहरू यता पुरा गफ गर्दै बस्दै हुनुहुन्छ। अब चल्दिउँ तलतिर। के कनिका सनिका ल्याऊ भनिरहेको थियो हाम्रो आङ्गीले। अब टक्क लाएर कनिका सनिका बोक्नुपर्ने हुन्छ होला आउने बेला चाहिँ। के गर्नु त अब, आङ्गीले भनेको कुरा त मान्नु पर्यो होइन? हो नि त। जाडो छ आजकल। दिक्सोल छु जिमेमे ए आइन पसली गर्दा नि तल। ओके चल्दिउँ काइ चल्दिउँ, कति भन्नु मलाई बोल्न आउँदैन धेरै। सो हामी तलतिर पुगेर अङ्कलको रुममा पुगेर चाहिँ हामी बोल्छौँ, भेट्छौँ। हाम्रो यहाँ टक्क चाहिँ अङ्कल चाहिँ आइसक्नु भएको छ यता। म पनि आइदिउँ भित्र एकचोटि छिर्दिउँ न होइन, के गर्दै हुनुहुन्छ अङ्कलहरू आन्टीहरू होइन। साट हेलो, को को हुनुहुन्छ हौ यतातिर?
त्यस्तो छ अब दिन है।
उहाँ चाहिँ हाम्रो अङ्कल। हेलो नमस्ते,
हेलो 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 हेलो,
कहाँ गएर आउनु भयो अरे भर्खर तपाईँ?
म दिदीलाई ल्यापटप पुर्याएर आएको।
ए अनि सब ठिकठाक?
ल चाची छोरी ए जाबेन नि
अब त्यही कता जानु लाग्नु भयो?
बिहान म रिसोर्ट जानु ल। आरती दिदीलाई ल्यापटप पुर्याएर आएको म।
ए हाम्रो समीक्षा चाहिँ यता होमवर्क गर्दैछ होइन, होमवर्क गर्दै हो तिमी? अनि यहाँ रितेश के गर्दै हो रितेश?
म होमवर्क गर्न लागेको।
ए ल ल अङ्कल हामी चाहिँ निस्क्यौँ न त। म चाहिँ जाँदिनँ, म बाहिरतिर यस्तो घुमघाम होइन। Let's go. अब चाहिँ हाम्रो यहाँ तलतिर चाहिँ केही काम छैन, केही काम बाँकी रहेन है। अब चाहिँ हामी सिधै त माथितिरै चल्दिउँ। एउटा कहाँ जान्ला, के गर्न? घुम्न जान्ला अरे, गर्लफ्रेन्ड भेट्न जान्ला जस्तो छ त्यो। अब केही छैन, अलिअलि जाडो छ होइन गर्मी महिनामा नि गाउँमा। काठमाडौँमा भयो, काठमाडौँमा फेरि रुमतिर भए चाहिँ रुमबाट निस्किँदैन थियो नि त, त्यही भएर यो जाडो भएको फिलै आउँदैन थियो। तर अहिलेलाई केही छैन, चल्दिउँ अब गाउँतिर, अझै गाउँतिर रे घरतिर माथितिर। रुगाखोकीले पनि तनाव दिइरहेछ यार मलाई। अनि लास्टमा अब भिडियोको हामी लास्टमा आइपुगिसकेका छौँ। त्यही हो, भिडियोको लास्टमा चाहिँ थोरै के खुसीको खबर दिन्छ है भने होइन, this is खुसीको खबर फर रियल माद्रिड फ्यान्स। हिजो राति तर मैले चाहिँ अब गेम नै हेर्न पाएन, भ्याएन भन्नाले पाएन, किनभने मलाई निन्द्रा आएछ, म सुतेछु होइन। तर केही छैन, अब मैले हाइलाइट हेरेँ बिहान, के भन्छ खतरा कमब्याक हानिदियो क्या रियल म्याड्रिडले। इट्स खुसीको खबर फर रियल म्याड्रिड फ्यान है। के भन्छ 69 मिनटमा त्यो बायर्न मुनिकको एकजना प्लेयरले गोल हानेको थियो। 88 र 90+1 मिनटमा त रियल म्याड्रिडको त्यो जोसेलु भन्नेले त मा ड्याम कि ड्याम 2 गोल। ओहो यस्तो बवाल मजा आयो नि त होइन। बिहान नोटिफिकेसन चेक गर्दा त 2-1। आमामा, we are in final. अब फाइनल जित्नुपर्छ केटा हो होइन। तर त्यो बार्सिलोना फ्यान्स अनि पिएसजी होइन के भन्छ, बार्सिलोना फ्यान्स, मेसी फ्यान्स अनि म्यान्चेस्टर सिटी फ्यान्सहरू रोइरह होला यार त्यहाँतिर, के भन्ने अब। तर केही छैन, अब उनीहरूलाई पनि उनीहरूलाई हक छ आफ्नो पीडा व्यक्त गर्न पाउने। यसपालि च्याम्पियन्स लिग उठाउने टिम भनेको रियल माद्रिड हो। सो हला माद्रिड, होला माद्रिड। टक्क हामीले चाहिँ यस्तो कनिका चाहिँ यसरी बोकेर लानुपर्ने हुन्छ है। हाम्रो आङीले चाहिँ ल्याऊ भनेको थियो, अब लानु पऱ्यो नि त। यसको चाहिँ हाम्रो आङीले चाहिँ पुरा जाँड पकाएर जाँड बनाउनुहुन्छ, त्यसपछि चाहिँ जाँडबाट रक्सी निकाल्नुहुन्छ। अहिले गाह्रो भइरहेछ, सो म घर पुगेर मात्र भिडियो थोरै बनाउँछु। हामी चाहिँ घर आइसक्यौँ होइन, मैले त्यो कनिकालाई उतातिर राखिसकेँ। अब त्यही हो, हामी भिडियोको अन्तिममा छौँ। के भन्छ, आङीले चाहिँ यसरी पकाउनुहुन्छ कि टक्क त्यो कनिकालाई चाहिँ यसरी भात जसरी पकाउनुहुन्छ होइन। यसलाई अब ड्रमतिर केहीमा राख्नुहुन्छ, अनि त्यसपछि एक हप्ता दुई हप्तापछि चाहिँ, अब दुई हप्तापछि चाहिँ त्यसलाई रक्सी निकाल्नुहुन्छ त्यहाँबाट। त्यही हो, यसरी पकाउनुहुन्छ स्वाट्ट लगाएर यस्तोमा होइन, अनि त्यसपछि रक्सी बनाउनुहुन्छ उहाँले। यस्तो चिसो दाउरा नि बल्छ कहीँ हेर्नु, त्यहाँ यस्तो चिसो दाउरा छ अघि भर्खर पानीले। आजको लागि यति नै भनौँ। अब म भिडियोलाई अन्त्य गर्न चाहेँ होइन। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै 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 धन्यवाद। एन्ड भिडियोलाई अझैसम्म पनि लाइक गर्नुभएको छैन भने लाइक बटनमा क्लिक गर्न सक्नुहुन्छ। एन्ड सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न सक्नुहुन्छ। सब्सक्राइब गर्नेको तरिका भनेको त्यहाँ सब्सक्राइब भनेर लेखेको हुन्छ होइन, त्यो रातो, त्यहाँ टक्क क्लिक गरिदिने हो, सब्सक्राइब भइहाल्छ। अनि साइडमा रहेको घन्टीलाई ट्याङ्गै बजाइदिनु होला। त्यसपछि मेरो भिडियो कतिखेर आउँछ त्यो सब थाहा, कतिखेर आउँछ भन्नाले अब मेरो भिडियो कतिखेर आयो भन्ने चाहिँ थाहा हुन्छ, नोटिफिकेसन आइरहेको हुन्छ नि त होइन। त्यसको कारणले त्यो घन्टीलाई बजाउन पनि नबिर्सिदिनु होला। एन्ड भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न सक्नुहुन्छ। एन्ड अब अर्को भिडियोमा भेटौँला। Bye bye.